दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, फेरि पनि कुलमान घिसिङले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकपटक निकै कडा झड्का दिएका छन्। कुलमान घिसिङले फेरि आफ्नो अडान राख्दै डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा उठाएरै छाड्छु, कम्पनीका मालिकहरूसँग मिलेर प्रधानमन्त्री केपी शर्मा ओलीले उनीहरूलाई छुट दिन खोजेको भन्दै आपत्ति पनि जनाएका छन्। यो सँगै केपी शर्मा ओलीको निकै चर्को आलोचना भएको थियो, तर फेरि कुलमान घिसिङले आज यस्तो बताएका छन्। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा रहेको डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा रकम असुली गर्ने अडान अगाडि सारेपछि प्रधानमन्त्री केपी शर्मा ओली फेरि झस्किएका छन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोडसेडिङको समयमा 6वटा उद्योगमा सस्तोमा विद्युत दिइएको उल्लेख गर्दै त्यसलाई असुली गर्ने अडान राखेका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिने क्रममा उनले बिना बिल सो लाइनको बक्यौदा रकम असुली गर्न खोजिएको भन्ने भनाइ पनि सत्य नभएको बताएका छन्। यसअघि केपी शर्मा ओलीले बिना बिल लेखेर पैसा मागेको भन्दै विद्युत प्राधिकरणमाथि खनिएका थिए र आक्रोश भएका थिए। डेडिकेटेड विद्युतमा प्रिमियर जोडेर ती उद्योगहरूमा बिल पठाइएको, त्यसमा बिल थिएन भन्ने कुरा सत्य नभएको प्रबन्धक निर्देशक कुलमान घिसिङले बताएका छन्। उनले लोडसेडिङमा आम उपभोक्तालाई प्रति युनिट विद्युत 13 रुपियाँ हुँदा पनि उद्योगका लागि 8.5% मात्रै मूल्य तोकिएको स्मरण गराएका छन्। कुलमान घिसिङले दक्षिण एसियामा भुटान बाहेक नेपालको विद्युत सबैभन्दा सस्तो भएको पनि जानकारी दिएका छन्। उनले आफूले प्राधिकरणको नेतृत्व लिएपछि हालसम्म करिब 25% विद्युत महसुल घटाएको र करिब 25 लाख सर्वसाधारणलाई निशुल्क विद्युत उपभोग गर्ने अवस्था बनाएको पनि दावी गरेका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभाका सदस्य महेन्द्र बहादुर शाहीले सङ्क्रमणकालीन न्यायका बाँकी कामहरू निष्कर्षमा पुर्याउनु सबै दलहरूको दायित्व भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई माओवादी नेता शाहीले प्रश्न गर्दै राष्ट्रिय सहमतिको सरकारको मुद्दा के हो भनेका छन्। नेता शाहीले अहिले सङ्क्रमणकालीन न्याय माओवादीको मात्रै विषय रहेको जस्तो गरिएको बताएका छन्। यो माओवादीको मात्रै विषय भएको होइन, नेपालका सबै राजनीतिक दल र जनताको विषय हो। यो विषयको समाधान हामीले तत्काल गर्नुपर्दछ भन्ने मान्यताका साथ हामीले उठाइरहेका छौँ। यो माओवादीको मात्रै विषय हो, माओवादीले आफ्नो अपराध लुकाउनका लागि यो गरिरहेको छ भन्ने खालको बुझाइ पनि छ। यो माओवादीको मात्रै विषय होइन, यसलाई हामीले समयमै समाधान गर्नुपर्दछ। देशमा स्थायी शान्तिको लागि यो आवश्यक रहेको उनले बताएका छन्। नेता शाहीले एजेन्डाको आधारमा राष्ट्रिय सहमतिको सरकार बन्न सक्ने बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रिय सहमतिको सरकारको एजेन्डा अगाडि सार्न आग्रह गरेका हुन्। वर्तमान सरकारले राष्ट्रिय सहमतिको सरकार भने पनि एजेन्डाबारे केही बोल्न नसकेको उनको भनाइरहेको छ। नेता शाहीले अन्तरिम संविधान बनाउँदा, नेपालको संविधान जारी हुँदा र अन्य महत्त्वपूर्ण विषयमा समेत राष्ट्रिय सहमति बना भएको बताउँदै सहमतिको सरकारको मुद्दा प्रष्ट हुन आवश्यक रहेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सौर्य एयरलाइन्सले विहल भएका छौँ, पीडित परिवारलाई सक्दो सहयोग गर्ने बताएको छ। सौर्य एयरलाइन्सले पछिल्लो दुर्घटना अकल्पनीय भएको बताउँदै अत्यन्तै मर्माहत र भाविहल भएको बताएको छ। अध्यक्ष तथा सम्पूर्ण परिवारको तर्फबाट जारी भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। पीडित परिवारहरूलाई कम्पनीको तर्फबाट हुन सक्ने सम्मको सहयोग साथ र सद्भाव सधैँ रहनेमा विश्वास दिलाउने बताइएको छ। उनले सौर्य एयरलाइन्सको व्यावसायिक विकास र विश्वसनीयता आर्जनका लागि निष्ठापूर्वक पुर्याएको साथ र सहयोग पनि संस्थाले कदर गर्ने बताएका छन्। सौर्य एयरलाइन्स प्रणालीको स्थापनकालदेखि एउटै परिवारको रूपमा हामी रही काम गर्दै आउनुभएका हाम्रा अन्य मित्र एवं सहयोगीहरूको मिति 2081 4/9 गते अकल्पनीय जहाज दुर्घटनामा परी दिवंगत हुनुभएकोमा हामी अत्यन्तै मर्माहित र भाविहल भएका छौँ। यसमा दुर्घटनामा परी ज्यान गुमाउनु हुने प्रतिष्ठित यति धेरै वैज्ञानिकहरूको क्षतिको कल्पना नै गर्न सकिन्न। यस कम्पनीले मात्रै होइन, परिवार, समाज र राष्ट्रले समेत होनहार विज्ञ व्यक्ति गुमाउनु परेको छ। यस दुःखद घडीमा शोकमा रहनुभएका सम्पूर्ण परिवार र आफन्तजनहरूमा धैर्य गर्ने शक्ति प्राप्त होस् भनी भगवानसँग प्रार्थना गरेको बताइएको छ। सौर्य एयरलाइन्सले भावीहाल भएका छौँ र पीडित परिवारलाई सक्दो सहयोग गर्ने पनि वचनबद्ध दिएको छ। दर्शक नेता भने सौर्यको जहाज दुर्घटनामा घाइते भएका क्याप्टेन शाक्यको अवस्था सुधार उन्मुख भएको छ। आइसियुबाट बाहिर निकालिएको छ। सौर्य एयरलाइन्स जहाज दुर्घटनामा घाइते भई सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार गराइरहेका क्याप्टेन मनिष रत्न शाक्यलाई सघन उपचार कक्ष आइसियुबाट बाहिर निकालिएको छ। क्याप्टेन शाक्यलाई बिहिबार साँझ आइसियुबाट बाहिर निकालिएको अस्पतालकी निर्देशक डाक्टर मीना थापाले जानकारी दिएकी छन्। उनका अनुसार क्याप्टेन शाक्यको स्वास्थ्यमा सुधार देखिएको छ। उहाँको स्वास्थ्य अवस्था सुधार उन्मुख छ। उहाँ अहिले क्रिटिकल हुनुहुन्न, त्यसैले हिजो साँझ नै हामीले आइसियुबाट बाहिर निकालेका छौँ, उनले भनेकी छिन्। शाक्यको अनुहार, आँखा, नाक, टाउकोमा चोटहरू र ढाडको एउटा हड्डी र देब्रेपट्टि 3वटा करङहरू भाँचिएको थियो। क्याप्टेन शाक्य बोल्न सक्छन्। उनले जहाज दुर्घटनाबारे डाक्टर थापासँग पनि कुराकानी गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवेबाट जहाज उडाएर 50 देखि 100 फिट माथि पुर्याएपछि आफूले नियन्त्रण गर्न नसकेको क्याप्टेन शाक्यको भनाइरहेको थियो। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा उड्नको लागि जहाज केही बेरमै दुर्घटनामा परेको थियो। दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो भने क्याप्टेन शाक्य मात्रै बाँचेका थिए। जहाज उडाउन कोसिस गर्दै थिए, 50 देखि 100 फिट माथि गएको थियो, त्यसपछि कन्ट्रोल गर्न सकिन, क्याप्टेन शाक्यले बताएको कुरा उद्धृत गर्दै निर्देशक डाक्टर थापाले भनेकी थिइन्। छिनमै जहाज तल झर्यो, म चाहिँ कता कताबाट बाहिर निस्किएँ, उनले भनेको बताइएको छ। दर्शकबिन यता सन्दीप लामिछाने विरुद्ध गौशाला 26 सर्वोच्च अदालत नजाने भएकी छिन्। उच्च सरकारी वकिल कहाँ निवेदन दिएकी छिन्। क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दा हालेकी युवती गौशाला 26ले पाटन उच्च अदालतले दिएको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगर्ने बताएकी छन्। गौशाला 26ले गत जेठ 2 गते पाटन उच्च अदालतले सन्दीप लामिछानेलाई सफाई दिने गरी गरेको फैसला विरुद्ध सर्वोच्च अदालत नजाने भन्दै उच्च सरकारी वकिलको कार्यालयमा उनले निवेदन दिएकी हुन्। उच्च सरकारी वकिलको कार्यालय पाटनका उपन्यायाधिवक्ता एवं प्रवक्ता धर्म अवतार कोइरालाले यसको पुष्टि गरेका छन्। गौशाला 26को तर्फबाट एउटा निवेदन आइपुगेको छ, जसमा उच्च अदालत पाटनको फैसला विरुद्ध सर्वोच्च अदालत नजाने बेहोरा उल्लेख गरिएको छ। कोइरालाले भनेका छन्, गौशाला 26ले उक्त निर्णयसहित उच्च सरकारी वकिलको कार्यालयमा निवेदन दिएसँगै अब सन्दीप लामिछानेलाई पनि राहत मिलेको छ। उनले आफू विरुद्धको बलात्कार मुद्दाबाट उच्चदेखि नै स्थायी रूपमा राहत पाउने निश्चित भएको छ। गौशाला 26ले सन्दीप विरुद्ध सर्वोच्च नजाने निर्णयसहितको निवेदन महाधिवक्ताको कार्यालयमा समेत पठाएकी छन्। उनले सुरुमा महाधिवक्ता रमेश बडाल कहाँ निवेदन पुर्याएकी थिइन्। त्यसपछि उनले शुक्रबार उच्च सरकारी वकिलको कार्यालय पाटनमा निवेदन दर्ता गराएकी छिन्। गौशाला 26ले निवेदनमा गौशाला 26ले उच्च सरकारी वकिलको कहाँ दर्ता गराएको उक्त निवेदनमा सन्दीप लामिछानेको मुद्दा दर्ता गराएदेखि नै आफूलाई अनेक किसिमको तनाव आइलागेको बताएकी छिन्। उनले आफूमा परेको मानसिक तनावको विभिन्न व्यक्ति र संस्थाहरूले फाइदा उठाएको पनि बताएकी छन्। त्यसैगरी प्रतिवादी सन्दीप लामिछाने विरुद्ध ती व्यक्ति र संस्थाले अनेक भ्रम छरेर आफूलाई दबाव दिएको पनि प्रतिवेदनमा लेखेकी छिन्। उनले आफूलाई सन्दीपले बलात्कार नगरेको जिकिरसहित अब मुद्दा अगाडि नबढाउने उल्लेख गरेकी हुन्। उनले उक्त मुद्दा अगाडि बढेदेखि आफू निरन्तर दबाव र त्रासमा रहेको उल्लेख गर्दै यसले भविष्यमा पर्न सक्ने असरबारे आफूले ख्याल नगरेको पनि उल्लेख गरेकी छिन्। आफूलाई उच्च अदालत पाटनको फैसला स्वीकार्य भएको पनि उनले निवेदनमा भनेकी छिन्। उच्च अदालतले मुद्दाको फैसलाका क्रममा लिएका आधारहरूको आफूहरूले सम्मान गरे बताउँदै शान्तिपूर्वक बाँच्न यस्तो निर्णय लिँदै मुद्दा अगाडि बढाउने निर्णयमा नबढाउने निर्णयमा पुगेको बताएकी छिन्। दर्शकबिन यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलले काङ्ग्रेसलाई खोज्न काठमाडौँ जानुपर्ने स्थिति आएको बताएका छन्। मुख्यमन्त्री कार्यालयमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री कणेलले सत्ता साझेदार दल नेपाली काङ्ग्रेसलाई कर्णालीमा भेटाउन गाह्रो भएको व्यङ्ग्य गरेका छन्। केही दिनअघि प्रदेशसभाको बैठकमा समेत काङ्ग्रेसका 14 मध्ये 4 जना सांसद मात्रै उपस्थित हुँदा बैठक स्थगित गर्नु परेको भन्दै उनले उहाँहरू सबै काठमाडौँ हुनुहुन्छ, अब आफै खोज्न काठमाडौँ जानुपर्ने हो कि भनेका छन्। काङ्ग्रेसकै कारण प्रदेश सरकारलाई पूर्णता दिन नसकिरहेको उनले बताएका छन्। कणेलले भने काङ्ग्रेसका साथीहरू आन्तरिक छलफलमै हुनुहुन्छ, ढिलाइ किन भइरहेको छ उहाँहरूको कुरालाई मलाई थाहा भएन। एमाले काङ्ग्रेसबीच सत्ता समीकरण बनेपछि माओवादी केन्द्र कर्णाली सरकारबाट पनि बाहिरिएको छ। माओवादीका मन्त्रीहरूले साउन 7 गते राजीनामा दिएका थिए। काङ्ग्रेसका नेताहरू माओवादीले सम्हालेका मन्त्रालयहरू लिएर आफूहरू सरकारमा जाने बताउने गरेका छन्। तर मुख्यमन्त्री कणेलले नयाँ भागभण्डा गर्न चाहन्छन्। यसैबीच यसअघि माओवादीले लिएको अर्थ मन्त्रालय आफैसँग राख्न चाहन्छन्। भौतिक पूर्वाधारसहित 3 मन्त्रालय काङ्ग्रेसलाई दिएर सरकारमा सहभागी गराउन छलफल भइरहेको एमालेका एक सांसदले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्ष 2081-82 का लागि अर्थतन्त्रलाई गतिशील बनाउन लचिलो मौद्रिक नीति ल्याएको छ। शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर महाप्रसाद अधिकारीले सजगतापूर्वक लचिलो मौद्रिक नीति लिएको बताएका छन्। राष्ट्र बैङ्कले उत्पादनशील क्षेत्र, कर्जा प्रवाह र कर्जाको गुणस्तर सुधारमा जोड दिँदै वित्तीय स्थायित्व कायम हुने गरी नियामकीय व्यवस्थाहरू तर्जुमा गर्दै समष्टिगत आर्थिक स्थायित्वमा प्रतिकूल असर नपर्ने गरी कर्जा प्रवाहलाई सहज बनाउन मौद्रिक नीति र नियामकीय नीतिहरूबीच तादात्म्यता कायम गरिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच एकमा बैंक तथा वित्तीय संस्थाका लागि जारी गरिएको क्यापिटल फ्रेमवर्क राष्ट्रिय व्यवस्थापनमा गरिएको पुनरावलोकनको आधारमा परिवर्तन गरिने बताइएको छ। ब्याजदर करिडोरको माथिल्लो सीमाको बैंकलाई 7%बाट 6.5% र नीतिगत दर 5.5%बाट 5% कायम गरिएको छ। तीनमा निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनाको लागि निर्माण व्यवसायीहरूलाई प्रवाह भएको कर्जाको सामा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गर्ने निर्णय। व्यवसायीहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा समावेश नगर्ने बताइएको छ। यसैबीच परिस्थितिजन्य कारणले उद्योग व्यवसाय बन्द रहे तापनि कर्जाको सामा ब्याज भुक्तानी नियमित गर्ने उद्योग व्यवसायीलाई कर्जा वर्गीकरण र जोखिम व्यवस्थापनको लागि आवश्यक सहजीकरण बनिने बताइएको छ। निष्क्रिय वर्गमा वर्गीकरण भएको कर्जा नियमित भइसकेको अवस्थामा 6 महिनापछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्थालाई परिमार्जन गरी 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गरी उक्त अवधिपछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्था मिलाइने बताइएको छ। चेक अनाधारलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा बैंकिङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने लगायतका व्यवस्था परिमार्जन गर्ने गरी विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशनमा पुनरावलोकन गरिने बताइएको छ। दर्शकवृन्द, यता लघु घरेलु साना एवं मझौला उद्यमको लागि तोकिएको रु 1 करोडको सीमालाई पुनरावलोकन गरिने बताइएको छ। यता प्राइभेट इक्वालिटी तथा भेन्चर क्यापिटलले लगानी गरेको संस्था कुनै कारणवश कर्जा चुक्ता गर्न नसकी कालो सूचीमा पर्ने अवस्था आएमा लगानी गर्ने प्राइभेट इक्वालिटी तथा भेन्चर क्यापिटललाई कालो सूचीमा नपर्ने व्यवस्था मिलाइने बताइएको छ। बैंक तथा वित्तीय संस्थाको निष्क्रिय सम्पत्ति तथा गैर बैंकिङ सम्पत्ति व्यवस्थापन गर्न सम्पत्ति व्यवस्थापन कम्पनी एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने प्रयोजनका लागि सम्पत्ति व्यवस्थापन ऐनको मस्यौदा तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गरिने पनि बताइएको छ। दर्शक महानुभावहरू, अन्तत धितोपत्र बजार, बैंक तथा वित्तीय संस्थाबाट हुने प्रत्यक्ष ऋण लगानीलाई लगायतका विभिन्न दर्शक महानुभावहरू निर्माणदेखि सेयर बजार मैत्री यति बेला मौद्रिक नीति आएको छ। नेपाल सरकारको 2081-82 को बजेट वक्तव्यमा उल्लेख भए अनुसार वैदेशिक रोजगारीमा जान श्रम स्वीकृत लिएका व्यक्तिलाई बैंक खातामा विप्रेषण पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराउने व्यवस्था गरिने पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा खोलिएका परिव्याप्त विदेशी मुद्राको खाताबाट खर्च गर्न सकिने सीमालाई पनि दर्शक महानुभावहरू वृद्धि गरिने बताइएको छ। यसैबीच यता सुन आयात तथा बिक्री वितरण सम्बन्धी विद्यमान व्यवस्थाका सम्बन्धमा अध्ययन गरिने पनि बताइएको छ। आर्थिक वर्ष 2081-82देखि आर्थिक वर्ष 2081लाई आधार वर्ष मानेर उपभोक्ता मूल्य सूच्याङ्क तथा तलब तथा ज्यालादर सूचाङ्क प्रकाशन गर्न सुरु गरिने पनि बताइएको छ। दर्शक महानुभावहरू, अन्तत यो मौद्रिक नीति सेयर बजार मैत्री रहेको पनि बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता महिला नेतृत्वको फोटो राख्दै केपी शर्मा ओलीले यी चार संयोगहरूले मलाई पनि खुसी लागेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले महिला नेतृत्व सम्बन्धी चार संयोगहरूले आफूलाई खुसी लागेको बताएका छन्। केपी शर्मा ओली प्रधानमन्त्री भएको विभिन्न कालखण्डमा महिला विभिन्न उच्च ओहदामा पुगेका छन्। जस अनुसार विद्यादेवी भण्डारी राष्ट्रपति, ओन्सरी घरती मगर सभामुख, सुशीला कार्की प्रधान न्यायाधीश केपी शर्मा ओलीकै पालामा भएका थिए। अहिले लीलादेवी गडेउला मुख्य सचिव बनेसघि आफ्नो पालामा महिला नेतृत्वको चार सुखद संयोग बनेको भन्दै केपी शर्मा ओलीले यसलाई आफूलाई पनि खुसी लागेको बताएका छन्। सामाजिक सञ्जालमा हिजो धेरै साथीहरूले उच्च नेतृत्वमा पुगेका नेपाली महिलाहरूको विषयमा लेखेको देखेँ। आफ्नो सकारात्मक पहलमा भएका यी चार संयोगहरूले मलाई पनि खुसी लागेको छ, केपी शर्मा ओलीले फेसबुकमा लेखेका छन्। सामाजिक सञ्जालमा हिजो धेरै साथीहरूले उच्च नेतृत्वमा पुगेका नेपाली महिलाहरूको विषयमा लेखेको देखेँ। आफ्नो सकारात्मक पहलमा भएका यी चार संयोगहरूले मलाई पनि खुसी लागेको छ, केपी शर्मा ओलीले फेसबुकमा लेखेका थिए। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले गडतौललाई मुख्य सचिव नियुक्त गर्ने निर्णय पनि गरेको थियो। दर्शकबिन, यता भने ग्लोबल T20 लिगमा सन्दीप लामिछानेको अलराउन्डर प्रदर्शन भएको छ। रोहित आबद्ध टिमको भने फराकिलो जित भएको छ। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले चौथो संस्करणको ग्लोबल T20 क्यानाडामा अलराउन्डर प्रदर्शन गरेका छन्। भ्यानकुभर नाइट्सबाट लिग खेलिरहेका उनले शुक्रबार बिहान सम्पन्न टोरेन्टो नेसनल विरुद्धको खेलमा अलराउन्डर प्रदर्शन गरेका हुन्। सन्दीपले यस खेलमा 9 बलमा 3 चौकासहित 15 रन जोडेका छन्। अन्तिमतिर उनको ब्याट चल्दा टस हारेर ब्याटिङको निम्तो पाएको भ्यान्कुभरले 110 रन जोडेको थियो। यस खेलमा सन्दीप सम्मिलित टिमले 8 विकेटको फराकिलो हार बेहोर्नु परेको हो। बलिङतर्फ उनले 4 ओभरको स्पेलमा 29 रन खर्चेर महत्त्वपूर्ण एक विकेट लिएका थिए। सन्दीप लामिछानेले टोरन्टो विरुद्ध आफ्नो पहिलो ओभरको अन्तिम बलमा उन्मुक्त चन्दलाई एलबिडब्ल्यू आउट गर्दै भ्यान्कुभरलाई ब्रेक थ्रु दिलाएका थिए। उनले उक्त ओभरमा एक विकेट लिएर 5 रन मात्रै दिएका हुन्। सन्दीपले दोस्रो ओभरमा पनि कसिलो बलिङ गरेका थिए। उक्त ओभरमा उनले 2 रन मात्र खर्चिएका थिए। तेस्रो ओभरमा भने सन्दीप महँगा साबित भएका थिए। उनी यस ओभरमा 3 छक्कासहित बिना विकेट 20 रन दिन पुगेका थिए। दर्शकबिन, यता भने टोरन्टो बलियो स्थितिमा रहेका कारण विपक्षी ब्याटरले सन्दीप विरुद्ध ठूलो सर्ट प्रहार गर्न खोजेका थिए र उनीहरू सफल पनि भए। यद्यपि सन्दीपले आफ्नो चौथो ओभरमा भने उत्कृष्ट कमब्याक गरेका थिए। यस ओभरमा विकेट लिन नसके पनि उनले 2 रन मात्रै दिएका थिए। आफ्नो पूर्व टिम टोरन्टो विरुद्ध एक विकेट लिएसँगै सन्दीपले ग्लोबल T20मा कुल विकेटको सङ्ख्या 25 पुर्याएका छन्। उनले यो उपलब्धि 18 खेलमा हासिल गरेका हुन्। सन्दीप पहिलो सिजनदेखि निरन्तर यो लिगमा खेलिरहेका छन्। दर्शकबिन, यसैबीच यता माग सम्बोधन नभए शव नबुझ्ने सौर्य विमान दुर्घटनामा मृतकका आफन्तले अडान लिएका छन्। विमान दुर्घटनामा मृत्यु भएकाहरूको आफन्तले शव बुझ्न स्वीकार गरेका छन्। बीमा क्षतिपूर्ति लगायतका विषय सरकार र विमान कम्पनीले प्रश्न पारेपछि मात्र शव बुझ्ने उनीहरूको अडान रहेको छ। काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको विमान बुधबार दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। त्रिवी शिक्षण अस्पताल फोरेन्सिक विभागले मृतकहरूको शव पहिचान गरेर पोस्टमार्टम गरिसकेको छ। तर बिमा रकम कति र कहिले पाउने प्रश्न हुनुपर्ने, सौर्य एयरलाइन्सले दिनुपर्ने क्षतिपूर्ति, मृतकका छोराछोरीहरूको शिक्षा, आश्रित परिवारको रोजगारी लगायतका विषयमा प्रश्न भएपछि मात्र शव उठाउने उनीहरूले अडान लिएका छन्। बुधबार भएको विमान दुर्घटनामा मृत्यु भएका सबैको शव पहिचान भइसकेको बताइएको छ। दर्शक महानुभावहरू, यता सौर्य एयरलाइन्सको जहाज दुर्घटनाको मुख्य कारण इन्जिन फेल भएको क्याप्टेन गुरुङले बताएका छन्। क्याप्टेन ओम गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा बुधबार भएको सौर्य एयरलाइन्सको जहाजमा दुर्घटनाको मुख्य कारण इन्जिन फेल भएको हुन सक्ने अनुमान गरेका छन्, जसका कारण चालक दलका सदस्यहरूको माइन्ड अलर्ट हुन नसकेको उनको भनाइरहेको छ। यसैबीच कुराकानीमा उनले जहाजमा समस्या आउने बित्तिकै क्याप्टेन शाक्यको माइन्ड अलर्ट हुनुपर्ने बताएका छन्। आगो लागेको जहाज डिल गर्दा कन्ट्रोलिङमा ध्यान दिएर मात्रै गर्नुपर्ने उनको अनुभव सुनाएका छन्। जहाज सी चेकका लागि जाँदै थियो। चेक पनि एबिसी लगायत हुन्छन्। यसको टाइम ड्युरेसन फरक फरक हुन्छ, तथापि रनवेमा जहाजको गति र लाइन ठिक देखिन्छ। विभिन्न चेकलिस्टहरू हेर्दा सन्तुष्टि हुनुपर्ने देखिन्छ। टेकअफ पोइन्टसम्म पुग्दा पनि सबै ठिक भएको अनुमान लगाउन सकिन्छ। रोल गर्ने क्रममा V1 स्पिडलाई कन्ट्रोल गर्न सकिन्छ। त्यो निकै क्रिटिकल र महत्त्वपूर्ण मानिन्छ। यो अन्तिम निर्णयका रूपमा पनि हेरिन्छ। त्यसपछि अवस्थामा भने इन्जिनमा केही समस्या भएको हुनुपर्दछ, इन्जिन फेल भएको वा आगलागी सुरु भएको हुनुपर्दछ। यस्तो अवस्थामा क्याप्टेनले दिमागलाई अलर्ट गर्न सक्नु भएन कि भन्ने मलाई लागेको उनले बताएका छन्। V1 सम्मको अवस्थामा क्याप्टेन शाक्यको निर्णय ठिक रहेको उनले अनुमान लगाएका छन्। हरेक स्टेजमा क्याप्टेनको निर्णय ठिक देखिए पनि कन्ट्रोलमा समस्या आएको हुन सक्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने रेशम चौधरी पक्षको निर्णयलाई लुम्बिनी प्रदेश सभाले मान्यता दिएको छैन। नागरिक उन्मुक्ति पार्टीमा विवाद चर्किएको छ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशमलाल चौधरी पक्षले लुम्बिनी प्रदेशमा दलको नेता परिवर्तन गर्ने गरेको निर्णय प्रदेश सभाले अस्वीकृत गरिदिएको छ। प्रदेश सभाका सभामुख तुलाराम घरतीले पार्टीको बैठक र निर्णयमाथि नै आशंका व्यक्त गरेका छन्। उनले पार्टीको निर्णय अस्वाभाविक देखिएको भन्दै दलको नेता फेर्ने सिफारिस फिर्ता गरिदिएका छन्। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशमलाल चौधरी पक्षले लुम्बिनी प्रदेशमा दलको नेता परिवर्तन गर्ने गरेको निर्णय प्रदेशसभाले अस्वीकृत गरिदिएको छ। प्रदेशसभाका सभामुख तुलाराम घरतीले पार्टीको बैठक र निर्णयमाथि नै आशंका व्यक्त गरेका छन्। उनले पार्टीको निर्णय अस्वाभाविक देखिएको भन्दै दलका नेता फेर्ने सिफारिस फिर्ता गरिदिएका हुन्। दर्शक नेता किर्तिपुर नगरपालिकाका प्रमुख राजकुमार नकर्मीको निधन भएको छ। मृगौला रोगबाट पीडित नकर्मीको गए राति वीर अस्पतालमा उपचारका क्रममा निधन भएको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत माधव प्रसाद ढकालका अनुसार उनको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि केही समय नगरपालिकामा राखिने र आजै अन्त्येष्टि गरिने बताइएको थियो। नगरपालिकाले आज एक सूचना जारी गर्दै नकर्मीको निधनमा नगरपालिकाले शोक विदाई दिएको पनि जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता सत्तामा पुगेपछि लुम्बिनी प्रदेशमा नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र कलह बढेको छ। लुम्बिनी प्रदेशमा नेकपा एमाले र काङ्ग्रेस मिलेर सरकार गठन गरेसँगै दुवै दलभित्र कलह बढेको देखिएको बताइएको छ। सरकारको नेतृत्व गरेको एमालेभित्र सांसदीय दलका नेता लीला गिरीलाई पञ्चायत र उपनेता चेतनारायण आचार्यलाई मुख्यमन्त्री बनाएपछि प्रदेशमा आन्तरिक कलह बढेको छ। यसैबीच यता नेपाली काङ्ग्रेसभित्र मन्त्रीहरूको छनौट गर्दा काङ्ग्रेस प्रदेश समितिसँग छलफल नगरी केन्द्रीय नेतृत्वले हस्तक्षेप गरेपछि विवाद बाहिर आएको छ। मुख्यमन्त्री चयनमा असन्तुष्टि जनाउँदै एमाले संसदीय दलका नेता लीला गिरीले पार्टी अध्यक्ष केपी शर्मा ओली समक्ष दलको नेताबाट राजीनामा नै बुझाएका छन्। यस्तै नेपाली काङ्ग्रेस प्रदेश सभापति अमरसिंह पुनले संहिताको मर्म विपरीत केन्द्रबाट हस्तक्षेप गरेर प्रदेशको सरकारमा मन्त्रीहरू छनौट गरिएको भन्दै सभापति शेरबहादुर देउवालाई ध्यान आकर्षण पत्र पनि बुझाएका छन्। काङ्ग्रेस प्रदेश सभापति पुनले मन्त्रीहरूको नाम नसच्याएमा छिट्टै नै प्रदेशमा भेला गरेर दबाब दिने योजना रहेको बताएका छन्। बुटवल बहुमुखी क्याम्पसका प्राध्यापक नुरज जङ केसीले लुम्बिनी प्रदेश सरकार गठन हुनासाथ नेपाली काङ्ग्रेस र एमाले भित्र आन्तरिक कलह हुनुमा केन्द्रीय नेतृत्वको दोष रहेको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धन सरकार प्रधानमन्त्री आफैको ओलीकै कारण ढल्ने मेटमणि चौधरीले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टी संसदीय दलका प्रमुख सचेतक मेटमणि चौधरीले वर्तमान सरकार 4 महिनाभित्र ढल्ने दावी गरेका छन्। हिजो बिहिबार प्राइम टाइम टेलिभिजनमा कार्यक्रममा कुराकानी गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण वर्तमान सरकार ढल्ने दावी गरेका छन्। उनले तत्कालीन नेकपा नेतृत्वको 2/3 नजिकको सरकार ओलीकै कारण ढलेको पनि दावी गरेका छन्। मान्छेको क्षमतामा भर पर्दछ। हिजोको दिन 2/3 वरिपरिको कम्युनिस्ट पार्टीको सरकार टिकेन। सबैभन्दा ठुलो पार्टी भनेको नेकपा एमाले थियो। माओवादीसँग मिलेर हामीले चुनाव लडेका थियौँ। अरू राजनीतिक दलहरूले सहयोग गर्नुभएको थियो। तिमी नै सरकार चलाऊ, तिमी नै अगुवाई गर भन्दा पनि सरकार चलाउन नसक्ने उनले भने आज सबैभन्दा ठुलो राजनीतिक दलको सहयोगमा सरकारको नेतृत्व गरिरहेको व्यक्तिले सरकार चलाउँछ भनेर कसैले पनि कल्पना गर्न नसक्ने बताएका छन्। उनले नेता चौधरीले ओली नेतृत्वको सरकारलाई दिएको विश्वासको मत सम्बन्धी सबैभन्दा पहिला जनता समाजवादी पार्टी जसपा नेपालले फिर्ता लिने दावी गरेका छन्। त्यसपछि ओलीले मन्त्री बनाउँछु भनेर विश्वासको मत दिन लगाएका अन्य दलहरूले क्रमशः एमाले बीच क्रमशः विश्वासको मत फिर्ता लिँदै जाने र एमाले काङ्ग्रेस बीच पनि द्वन्द्व सुरु हुने उनको भनाइरहेको छ। आफूले यो सरकार 4 महिना टिक्नु पनि धेरै हो भने जस्तो लागिरहेको उनले बताएका छन्। नेता चौधरीले ओलीको नियत पनि सफा नरहेको दावी गरेका छन्। वर्तमान सरकार देश र जनताको हित पर क्यापिटा इन्कम वृद्धि गर्ने, जीडीपी बढाउने लगायतको एजेन्डामा नबनेको नेता मेटमणि चौधरीले दावी गरेका छन्। दर्शकवृन्द, यसैबीच उनले वर्तमान सरकार राष्ट्रघातीसँग जोडिएको थुप्रै मुद्दाहरू राफसाफ गर्न र निर्माण भएको उनले आरोप लगाएका छन्। उनले निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार ढालेकोमा सबै खुसी रहेको पनि टिप्पणी गरेका छन्। तर प्रचण्ड नेतृत्वको सरकार ढालेर ओली प्रधानमन्त्री बनेकोमा पनि जनता दुखी नै रहेको बताएका छन्। प्रचण्ड नेतृत्वको सरकार ढालुमा प्रचण्ड स्वयं आफै जिम्मेवारी रहेको उनको भनाइरहेको छ। नेता चौधरीले काङ्ग्रेस धेरै इमान्दार पार्टी रहेको पनि टिप्पणी गरेका छन्। दर्शकवृन्द, यता भने गम्भीर अपराधमा मुछिएका व्यक्तिलाई मन्त्री पुरस्कार दिएको भन्दै चर्को आलोचना भएको छ। मंगलबारसम्म नेपाली काङ्ग्रेसबाट जन्मजय तिमल्सिना लुम्बिनी प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्री बन्ने लगभग निश्चित जस्तै रहेको थियो। तर बुधबार मन्त्रीमण्डलमा विस्तार हुँदा उनको नाम आएन। मन्त्रीहरूको शपथ सुरु हुनुअघि काङ्ग्रेस प्रमुख सचेतक समेत रहेका तिमल्सिनाको नाम काटेर बादशाह कुर्मीको नाम चढाइएको हो। कुर्मीले मन्त्रीको शपथ लिए। यसैबीच नेकपा एमाले नेतृत्वको लुम्बिनी सरकारमा चेतनारायण आचार्य मुख्यमन्त्री छन्। सक्षम र क्षमतावान नेताको पहिचान बनाएका तिमल्सिनाको नाम काटेर बाँकेकी निर्मला कुर्मीको शङ्कास्पद मृत्यु र सम्पत्ति हिनामिना प्रकरणका मुख्य आरोपी कुर्मीलाई मन्त्री बनाइएपछि काङ्ग्रेसभित्र चर्को असन्तुष्टि बढेको छ। बाँके क्षेत्र नम्बर 3-2बाट निर्वाचित कुर्मीलाई पार्टीले उम्मेद्वार बनाउँदा पनि चर्को विरोध भएको थियो। जो अपराधी र गुण्डा छ पार्टीले उसलाई पुरस्कृत गर्दछ, राजनीतिक बुझ्न सकिँदैन, काङ्ग्रेसकै एक सांसदले बताएका छन्। नेपालगञ्ज उपमहानगरपालिका 17 परसपुरकी निर्मलाको कुर्मीको हत्यामा संलग्न रहेको भन्दै बाँकेकै अधिकारकर्मी रुबी खानले निरन्तर आन्दोलन गर्दै आएकी छिन्। राजनीतिक दलको आडमा अनुसन्धान नगरिएको भन्दै 2078 सालमा खानसहित बाँकेका 14 जनाले पैदलले काठमाडौँ पुगेर माइतीघर मण्डलामा धरना दिएका थिए। रोज राणाका नामले चिनिने सरोज थापा फेरि लुम्बिनी प्रदेश सरकारको मन्त्री बनेका छन्। यसअघि काङ्ग्रेसका डेलीबहादुर चौधरी नेतृत्वको सरकारमा पनि उनी उद्योग तथा यातायात मन्त्री भएका थिए। सरकारलाई अप्ठ्यारोमा साथ दिएको भन्दै चौधरीले थापालाई मन्त्री बनाएको चर्चा हुन्थ्यो भने गुण्डागर्दी पृष्ठभूमिका राणा काङ्ग्रेस नेतृत्व तथा पार्टी सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणाको ठाडो निर्देशनमा मन्त्री बनेका हुन्। प्युठानकै महिला नेतृत्व तथा काङ्ग्रेस सचेतक निमा गिरी मन्त्री बन्ने तयारी गरेका बेला अन्तिम समयमा नेत्री राणाको निर्देशन अनुसार थापा नै मन्त्रीमा दोहोरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। खिँदै गएको नेपाल माधव कुमार नेपालको पार्टी आफै फुट्छ भन्दै एमाले फुटाउनु पर्दैन भन्दै प्रदीप ज्ञापालीले अभिव्यक्ति दिएका छन्। कोशी प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरिएको छ। देशभरका अदालतमा सहकारी सम्बन्धी 685वटा मुद्दा भएको जानकारी प्राप्त भएको छ भने दर्शक महानुभावहरू, यति बेला देशको राजनीतिबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता 2 वर्षभित्रमै सबै नागरिकहरूको घरमा विद्युतीकरण गरिसक्ने ऊर्जा मन्त्री खड्काले ठोकुवा गरेका छन्। जहाज दुर्घटनामा उद्धारका लागि खटिएका प्रहरी कर्मचारीहरू पनि पुरस्कृत भएका छन्। दर्शक महानुभावहरू, नेपालको राजनीतिक कस्तो लाग्छ? देशका जनताहरूले राजनीतिक दलहरूलाई चुन्नु कतै गल्ती त गरेका छैन? यसबारे तपाईँले प्रतिक्रिया दिन नभुल्नु।